राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। माओवादी केन्द्र पछिल्लो समय काङ्ग्रेसको व्यवहारबाट रुष्ट, राष्ट्रिय सभा अध्यक्षका लागि दुवै दल एक अर्कामाथि दबाव बढाउँदै। लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशनलाई प्रधानमन्त्री दाहालद्वारा सम्बोधन, संघीय प्रणाली तिनै तहका सरकारलाई जोड्ने पुल भएको तर्क। बाँसबारी छाला जुत्ता कारखानाले हडपेको सरकारी जग्गा सरकारको नाममा आउने गृहमन्त्री श्रेष्ठको दावी, हरेक क्षेत्रमा सुशासन स्थापित गर्नुपर्नेमा जोड। माग पूरा नभएसम्म काठमाडौँबाट घर नफर्किने आन्दोलनरत लघुवित्त तथा मिटर ब्याजी पीडितहरूको अडान, लघुवित्त खारेजी लगायतका 9 बुँदे माग। इजरायली बमबारीमा 7 जना बन्धकको ज्यान गएको हमासको दावी, गाजामा झण्डै 30,000 जनाभन्दा बढीको मृत्यु। र नेदरल्यान्ड्सलाई हराउँदै नेपाल त्रिदेशीय T20 श्रृङ्खलाको फाइनलमा प्रवेश, फाइनल खेल मंगलबार हुने। अब न्युज विस्तारमा सुरु गरौँ प्रधानमन्त्री दाहालको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय प्रणालीमा प्रदेश संरचना, संघीय र स्थानीय सरकारलाई जोड्ने महत्त्वपूर्ण सम्बन्ध सेतु भएको बताउनु भएको छ। लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। प्रदेशलाई बलियो भए मात्र संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ र समुन्नत बनाउन सकिनेमा जोड दिनुभयो। लुम्बिनी प्रदेशले विकास, समन्वय, सहकार्य लगायतका विषयमा गरेको योगदानको प्रशंसा गर्दै प्रधानमन्त्री दाहालले संघीय कार्यान्वयन सेवा प्रवाहका दृष्टिले अझै परिश्रम गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्रीले संविधान निर्माणको 8 वर्ष पूरा हुँदा समेत संघीयता कार्यान्वयनमा रुचि नदेखाउने, वित्तीय र प्रशासनिक अधिकारको हस्तान्तरण गर्न नचाहिने प्रवृत्ति अहिले पनि विद्यमान रहेको बताउनुभयो।
शीर्ष नेताहरू र मुख्यमन्त्रीज्यूहरू सँगै राखेर सङ्घीयता कार्यान्वयनको विषयमा पटक पटक छलफल चलाइएको छ र सङ्घीय मन्त्रीहरू र मुख्यमन्त्रीहरू पनि सँगै बसेर छलफलहरू भएका छन्। सभामुख महोदय, सङ्घीय कानुनहरू निर्माणमा सरकार सक्रिय रूपले लागिरहेको छ। सङ्घीय शिक्षा ऐनको मस्यौदा संसदमा प्रस्तुत भइसकेको छ। सङ्घीय निजामती ऐन दर्ताको प्रक्रियामा छ। सम्भवतः भोलि त्यो ऐन दर्ता हुन्छ सदनमा। प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयनको अन्तिम चरणमा राखिएको छ र सङ्घीय प्रहरी ऐनलाई यसै सदनमा प्रस्तुत गर्ने तयारी छ।
विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि लुम्बिनी शान्तिको उद्गम भूमि र पुण्य भूमिका रूपमा मात्रै परिचित नभएर क्रान्तिकारी आन्दोलनको नेतृत्व र परिवर्तनका नामले समेत उत्तिकै परिचित रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले प्रदेश सरकारले राम्रा काम गरेर देखाउनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेपालको आवश्यकता नेपाली जनताको आकांक्षा अनुसार विकास हुन नसकेको बताउनु भएको छ। प्रथम शहीद स्मृति बागमती प्रदेश रनिङ सिल्ड भलिबल प्रतियोगिता तथा शहीद बेपत्ता परिवार सम्मान कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गणतन्त्रको पछिल्लो 15 वर्षमा अझ तीव्रताका साथ विकास भएको दावी गर्नुभयो। उदाहरण प्रस्तुत गर्दै उपमहासचिव पुनले पञ्चायतकालमा 7,500 बाटो बनेकोमा पछिल्लो बहुदलको सङ्घीय समयमा 18,000 किलोमिटर पुगेको र अहिले 1 लाख किलोमिटर बाटो पुगेको दावी गर्नुभयो। उहाँले गणतन्त्रमा पूर्वाधार, शिक्षा, स्वास्थ्यमा तीव्र विकास भएको बताउनुभयो। उहाँले सबै प्रकारका व्यतिथि र विकृतिको सङ्घर्षमा सरकार र प्रधानमन्त्रीलाई सहयोग गर्न आह्वान समेत गर्नुभयो।
गणतन्त्रको पछिल्लो 15 वर्षमा अझ झन तीव्रतामा विकास भएको छ।
एउटै उदाहरण, पञ्चायतकालमा 7,500, 6,500 प्लस किलोमिटर, झन्डै 7,000 किलोमिटर बाटो बनेको थियो। त्यो चाहिँ पछिल्लो बहुदलको संसदीय समयमा 18,000 किलोमिटर पुग्यो। अहिले 1 लाख किलोमिटर बाटो पुगेको छ। एउटै मात्रै उदाहरण। अरू पूर्वाधारका क्षेत्र, शिक्षामा, स्वास्थ्यमा तीव्र विकास भएको छ, तर नेपालको आवश्यकता अनुसार, नेपाली जनताको आकांक्षा अनुसार त्यो विकास भएको छैन। आज प्रधानमन्त्रीज्यूले सुशासनमा, समृद्धिमा र सामाजिक न्यायको क्षेत्रमा एउटा तीव्र रूपले देशको विकास गर्न सङ्कल्प गर्नुभएको छ, त्यतातिर काम गर्न कोसिस गर्नुभएको छ। हामी युवाहरूले, तपाईँ युवाहरूले र काम गर्ने हुटहुटी भएको प्रधानमन्त्रीलाई, काम गर्ने सङ्कल्प भएको प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने, हामी सबैले सहयोग गर्नुपर्ने अवस्था आएको छ।
उपमहासचिव पुनले युवाहरूले देशको भविष्यको बारेमा, राष्ट्रियताको बारेमा, राष्ट्रिय स्वाधीनताको बारेमा र समग्र नेपाली समाजको प्रगति र सन्दर्भमा चिन्ता व्यक्त गरिरहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले राजनीति कहिले आफ्नो नियन्त्रणमा नहुने बताउनु भएको छ। शनिबार नेपाल शिक्षक संघ जिल्ला समिति ललितपुरको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिमा एउटा सुनिने तर अर्कै हुने गरेको बताउनुभयो। अहिले पनि आफ्नो नियन्त्रणमा नआउने कुरा भनेको राजनीतिक रहेको उहाँको तर्क थियो। उहाँले राजनीतिको उतार चढावमा रमाउन सक्नेले मात्रै राजनीति गर्न सक्ने बताउनुभयो।
अपरेसन गर्नुहुन्छ, हातमा कन्ट्रोल छ। आँखाको अपरेसन गर्नुहुन्छ, 70वटा जति आई क्याम्पहरू गरेँ, लाखौँको अपरेसन गरेँ, रिजल्ट राम्रै भयो। तर राजनीति कस्तो हो भने एउटा कुरा सुनिन्छ, हुन्छ अर्कै कुरा, कहिले पनि आफ्नो कन्ट्रोलमा हुँदैन। तर त्यसैमा पनि रमाउन सक्ने जुन व्यक्ति हुन्छ त्यसले मात्रै राजनीति गर्नुपर्छ। तपाईँलाई लाग्छ होइन अब त यतातिर जान्छ बाटो भन्दा उल्टै बाटो गइरहेको हुन्छ। जति प्रयास गर्दा पनि त्यो हुँदैन।
नेता कोइरालाले आफूले उत्पादन गरेका डाक्टरहरू अहिले पैसा पाएपछि मात्रै अपरेसन गर्ने गरेको र विवेक नभएका डाक्टर आफूले उत्पादन गरेको भन्दै पश्चाताप गर्नुभयो। माओवादी पछिल्लो समय काङ्ग्रेसको व्यवहारबाट निकै रुष्ट देखिन्छ। कोशीमा आफ्नो पार्टीले अघि सारेको राष्ट्रिय सभा सदस्य उम्मेद्वार पराजित भएपछि माओवादी काङ्ग्रेससँग बिच्किएको हो। त्यसकारण माओवादी राष्ट्रिय सभा अध्यक्ष काङ्ग्रेसलाई दिने तयार छैन। काङ्ग्रेस र माओवादी बीच पछिल्लो समय खटपट सुरु भएपछि गठबन्धन तोड्न एमाले ढोक्सा थाप्ने रणनीति अघि सारेको छ। गठबन्धनभित्रको खटपटबाट एमाले फाइदा लिन खोजेको त होइन भन्ने आशंका उत्पन्न भएको छ। हेरौँ यो रिपोर्ट।
सरकार निर्माणमा गठबन्धन गरेका प्रमुख दलहरू नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबीचको सम्बन्धमा खटपट सुरु भएको छ। वनको बाघले खाओस् नखाओस् मनको बाघले खायो भन्ने उक्ति झैँ यी दुई दलहरू आपसमा प्रत्यक्ष संवाद गरेर अघि बढ्नुको साटो सार्वजनिक टिक्का टिप्पणीमा रमाइरहेका छन्। मनको बाघसँग तर्सिएर गठबन्धन नै सङ्कटमा परिसकेको भान हुने गरी दुई दलका नेता तिक्तता विस्तारमा सक्रिय भएपछि संसदमा समेत त्यसको प्रभाव पर्न थालेको देखिएको छ। पार्टीको महासमिति बैठक सम्पन्न गरेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र विधानसहित स्थायी समिति सकेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आफ्ना दलभित्र बलिया देखिएका छन्। काङ्ग्रेसभित्र हुर्कँदै गएको चुनौतीलाई फेरि एकपटक पन्छाउन सभापति देउवा सफल हुनुभएको छ। अध्यक्ष दाहाल पनि विधान बैठकमा पार्टीभित्र आफ्नो विकल्प नभएको तर्क स्थापित गरेर परिवारका सदस्यहरूलाई राजनीतिक जिम्मेवारी सुम्पँदै टीका टिप्पणी, फरक मत र आलोचना हेडक्वार्टरको रातो कार्पेट मुनि छोप्न सफल हुनुभएको छ। देउवा र दाहाल त्यसपछि पनि संवादमा हुनुहुन्छ, तर उहाँहरूको गुप्त संवादको विवरण थाहा पाउनबाट जनता वञ्चित छन्। आसन्न राष्ट्रिय सभाको अध्यक्ष निर्वाचनमा उनीहरूको सहकार्यले निरन्तरता पाउँछ कि टुटेर अर्कै नयाँ समीकरण बन्छ भन्ने प्रश्न अहिले निकै पेचिलो बनेको छ। यो प्रश्नको जवाफ यी दुई नेता बाहेक अरू कसैबाट आउन सक्दैन।
सार्वजनिक रूपमा आइरहेका अड्कलबाजीले राजनीतिमा कुनै अर्थ राख्दैन। आगामी संसदीय निर्वाचनमा सहकार्य हुने कि नहुने भन्ने विषय नै काङ्ग्रेस र माओवादी केन्द्र आपसमा तर्सिनु र सतर्क हुनाको कारण मुख्य देखिएको छ। काङ्ग्रेसको महासमिति बैठकले आगामी संसदीय निर्वाचनमा कसैसँग सहकार्य नगरी एक्लै प्रतिस्पर्धा गर्ने भनेर गरेको निर्णय सार्वजनिक भएसँगै माओवादी केन्द्र काङ्ग्रेससँग तर्सिएको छ। त्यसपछि माओवादीका नेताहरू अग्नि सापकोटाबाट सुरु भएको त्यो निर्णयको विरोध र आलोचना जनार्दन शर्मा हुँदै स्थायी समितिको बैठकसम्म जारी रह्यो।
राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको बारेमा छलफल भएर त्यसको सम्बन्धमा चाहिँ अब हाम्रो पार्टीको तर्फबाट अध्यक्षको चाहिँ अडान लिनुपर्छ भन्ने अधिकांश केन्द्रीय स्थायी समितिका सदस्यहरूको भनाइ आएको छ। अधिकांशले चाहिँ राष्ट्रिय सभाको अध्यक्ष छोड्नुहुन्न भन्ने खालको मत राख्नु भएको छ।
प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल स्वयं पनि खुलेर काङ्ग्रेस महासमितिको त्यो निर्णयको विरोधमा उत्रनु भएको छ। दाहालले राष्ट्रिय सभामा काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई समर्थन गर्ने पूर्व सहमति वर्तमान सन्दर्भमा बाध्यकारी हुन नसक्ने बताएर राजनीतिको तरङ्गित तलाउमा उथल पुथल ल्याइदिनु भएको छ। दाहालले नै मुख खोलेपछि नेपाली काङ्ग्रेस शान्त रहने कुरै भएन। दाहालको भनाइलाई घुमाउरो पाराले जवाफ दिए झैँ सभापति देउवाले भने राष्ट्रिय सभाको नेतृत्व आफ्नै पार्टीले पाउने भनेर पार्टीका पदाधिकारी र सदस्यहरूलाई ढुक्क रहन सान्त्वना दिइरहनु भएको छ। देउवा र दाहालको नियन्त्रणमा रहेको सहकार्यको निर्णय गर्ने दायित्व कुन कुन राजनीतिक सौदाबाजीमा मिल्न पुग्ने हो, अहिले नै त्यसबारे स्पष्ट उल्लेख गर्न सक्ने कुनै आधार छैन। माओवादी केन्द्रका अध्यक्ष दाहालको गुनासो र स्थायी समितिमा उठेका प्रश्नपछि सभापति देउवा फकाउने रणनीतिमा हुनुहुन्छ। आफ्नो निवासमा आएका केही नेताहरूसँगको असन्तुष्टि सुनेपछि देउवाले माओवादीको असन्तुष्टिबारे छलफल गर्नुभएको छ। त्यसपछि देउवा निकट नेताहरू माओवादीको गुनासो सम्बोधन गर्न हालै सम्पन्न पार्टीको महासमिति बैठकमा पेश भएको प्रतिवेदन परिमार्जन गर्नुपर्ने निष्कर्षमा पुगेका छन्। राजनीतिक bureau, news Nepal television, Kathmandu.
प्रधानमन्त्री पुष्पकमल दाहालले संसदका विपक्षी दलका सांसद लगायतका सांसदहरूले समसामयिक विषयमा उठाइएका जिज्ञासाको आगामी सोमबारको बैठकमा जवाफ दिनुहुने भएको छ। कार्यव्यवस्थाका कारण प्रधानमन्त्रीले सांसदको प्रश्नहरूको जवाफ सदनमा दिन नसकेका भन्दै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले संसद सचिवालयले शुक्रबार एक पत्र पठाउँदै आगामी सोमबारको बैठकमा प्रधानमन्त्री दाहालले जवाफ दिने बताएको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव गणेश प्रसाद पाण्डेले संघीय संसदका महासचिवलाई पत्र पठाउनु भएको हो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले मुलुकको समसामयिक विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गरेपछि सभामुख देवराज घिमिरेले यही फागुन 21 गतेको बैठकमा जवाफ दिन सरकारलाई निर्देशन दिनुभएको थियो।
माननीय सदस्यहरूले उठाउनु भएको विषयको सम्बन्धमा यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाब दिन स्पष्ट निर्देशन गरिसकेको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरूले आजको बैठकमा पनि विभिन्न विषयहरूका सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउँदै जवाफको माग गर्नुभएको छ। आज र यस अघि उठेका विषयहरूमा सभाको मिति 2080 साल फागुन 21 गते बस्ने बैठकमा उपस्थित भई जवाफ दिन नेपाल सरकारलाई म निर्देश गर्दछु।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले प्रधानमन्त्रीको जवाफ माग गर्दै आएका छन्। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स आउँछ। माओवादी केन्द्र पछिल्लो समय काङ्ग्रेसको व्यवहारबाट रुष्ट, राष्ट्रिय सभा अध्यक्षका लागि दुवै दल एक अर्कामाथि दबाव बढाउँदै। लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशनलाई प्रधानमन्त्री दाहालद्वारा सम्बोधन, संघीय प्रणाली तिनै तहका सरकारलाई जोड्ने पुल भएको तर्क। बाँसबारी छाला जुत्ता कारखानाले हडपेको सरकारी जग्गा सरकारको नाममा आउने गृहमन्त्री श्रेष्ठको दावी, हरेक क्षेत्रमा सुशासन स्थापित गर्नुपर्नेमा जोड। माग पूरा नभएसम्म काठमाडौँबाट घर नफर्किने आन्दोलनरत लघुवित्त तथा मिटर ब्याजी पीडितहरूको अडान, लघुवित्त खारेजी लगायतका 9 बुँदे माग।
इजरायली बमबारीमा 7 जना बन्धकको ज्यान गएको हमासको दावी। गाजामा झण्डै 30,000 जनाभन्दा बढीको मृत्यु। र नेदरल्यान्ड्सलाई हराउँदै नेपाल त्रिदेशीय T20 श्रृङ्खलाको फाइनलमा प्रवेश। फाइनल खेल मंगलबार हुने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले केन्द्रीय समितिको बैठक सारेको छ। महोत्तरीको बर्दिवासमा बस्ने गरी फागुन 27 गतेदेखि 29 गतेसम्मका लागि तय गरिएको बैठक फागुन 30 गतेदेखि चैत 2 गतेसम्मका लागि सारिएको लोसपाका केन्द्रीय सचिव मनिष मिश्रले जानकारी दिनुभयो। फागुनमा विवाहका लगनहरू भएका कारण बैठक सारिएको पार्टीले जनाएको छ। लोसपाबाट राजेन्द्र महतो लगायतका नेताहरू अलग भइसकेपछि बस्न लागेको यो पहिलो बैठक हो। यसअघि मङ्सिर 24 गते केन्द्रीय समितिको बैठक बसेको थियो। सो बैठक राजेन्द्र महतोले बहिष्कार गर्नुभएको थियो। महतोले लोसपा छाडेपछि बस्न लागेको यो बैठकले के निर्णय लिन्छ सबैको प्रतीक्षाको विषय बनेको छ। पूर्व सभामुख अग्नि प्रसाद सापकोटाले सबभन्दा राम्रो देखिनुपर्ने संसदको स्तर दिन प्रतिदिन खस्किँदै गएको भनेर आलोचना गर्नुभएको छ। शनिबार माओवादीको मुख्यालयमा रिटर्नी सेन्टर नेपालको प्रथम बागमती प्रदेश सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रवक्ता सापकोटाले अहिले देशको परिवर्तनको नेतृत्व गर्ने पार्टी माओवादीको विरुद्धमा विभिन्न खालका भयानक जालझेलहरू भइरहेको बताउनुभयो।
परिवर्तनको नेतृत्व गर्ने पार्टी र त्यसको नेतृत्वको विरुद्धमा भयानक ठुला साजिसहरू हुँदैछन्। त्यसकारण म तपाईहरुलाई के अपिल गर्छु भने फेरि हामी एकपल्ट त्यो भयानक आँधी तुफान र त्यो चट्याङ र भारी वर्षाका बीचमा पनि शक्तिशाली जस्तो भएर उभिने खालको मान्छे हामी बन्नुपर्छ। हामी छुट्टै धातुले बनेका मान्छे हौँ। हो, कहिले काहीँ अर्थात् यसो भनौँ, हामी अहिले पहिचान गुमेको गुमेको जस्तो, काङ्ग्रेसको आफ्नै छ चुनावदेखि चुनावसम्म, एमालेको पनि चुनावदेखि चुनावसम्म, हाम्रो चाहिँ केही के हो के हो जस्तो क्या, हाम्रो पहिचान यति बेला नभएको जस्तो।
फेरि एकपटक भयानक आँधी तुफान र भारी वर्षाका बीचमा पनि शक्तिशाली भएर उभिन उहाँले सबैलाई अपिल गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाँसबारी छाला जुत्ता कारखानाले हडपेको सरकारी जग्गा सरकारको नाममा आउनेमा शङ्का गर्नै नपर्ने बताउनु भएको छ। शनिबार ललितपुरको पाटनमा आयोजित गृहमन्त्रीसँग समृद्ध र सुशासनका कुरा नामक अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सुशासन र समृद्धिका लागि ब्युरोक्रेसी, उच्च तहका मान्छे र राजनीतिमा पहुँच राख्ने शक्तिशाली मान्छेले जे पनि गर्न सक्छ भन्ने कुरालाई आफूले खण्डित गरेरै छाड्ने बताउनुभयो। बाँसबारी जुत्ता कारखानाले सरकारी जग्गा हडपेको प्रकरणमा व्यक्तिगत रूपमा कसैलाई केही नभन्ने उल्लेख गरेका उहाँले कारखानाले हडपेको उक्त जग्गा सरकारको नाममा ल्याउनमा आफू विश्वस्त रहेको बताउनुभयो।
अहिले भर्खर तपाईँले देख्नु भएको छ हाम्रो बाँसबारीको जुत्ता कारखानाको जग्गाको सन्दर्भमा मलाई व्यक्तिगत रूपमा केही भन्नु छैन, तर त्यो पनि हामीले कारवाहीको प्रक्रिया लगाएका छौँ र मालपोतद्वारा त्यो जग्गा राज्यकै नाममा आउँछ भन्ने कुरा म विश्वस्त छु। हामीले त्यो प्रक्रिया पनि अगाडि बढाएका छौँ। त्यस्तो अहिले सहकारी ठगहरूको विरुद्ध ठुलो अभियान चलाइँदैछ, हैन? हरेक क्षेत्रमा सुशासन स्थापित गर्न खोजिँदैछ।
आर्थिक, सामाजिक लगायतका हरेक क्षेत्रमा सुशासन स्थापित गर्न खोजिरहेको उल्लेख गरेका उहाँले नेपालमा राम्रो काम गर्न कठिन भएको बताउनुभयो। उहाँले जुनसुकै ठूला प्रकरणमा ठूला मान्छेलाई समात्ने बित्तिकै दबाब र धम्की आउने गुनासो गर्नुभयो। लुम्बिनीको ब्रान्डिङ गर्ने उद्देश्यले लुम्बिनीमा 2 दिने शिखर सम्मेलन गर्न लागेको मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले बताउनु भएको छ।
यही फागुन 28 गतेदेखि हुने शिखर सम्मेलनबारे शनिबार बुटवलमा पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री चौधरीले लुम्बिनीको प्रचार प्रसार बाहेक अन्य कुनै पनि गलत उद्देश्य नरहेको बताउनुभयो। मुख्यमन्त्री चौधरीले शिखर सम्मेलनबाट कुनै पनि छिमेकी राष्ट्रलाई असर गर्ने गतिविधि हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फागुन 28 र 29 गते बुद्ध भूमिमा हुने सम्मेलनले लुम्बिनीलाई अन्तर्राष्ट्रिय रूपमा बुद्धका करुणा, अहिंसा र शान्तिका सन्देश प्रचार प्रसारमा ठूलो टेवा पुर्याउने बताउनुभयो। सम्मेलनमा विभिन्न देशका 9 जना नोबेल शान्ति पुरस्कार विजेताहरू लुम्बिनी आउने निश्चित भइसकेको छ। सम्मेलनमा झण्डै 300 जना विज्ञहरू सहभागी हुनेछन्। नोबेल पुरस्कार विजेताहरूलाई पाल्पा अर्घाखाँचीको रूपा देउराली, प्युठानको स्वर्गद्वारी र बर्दिया राष्ट्रिय निकुञ्ज समेत लैजाने तयारी रहेको छ। नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर जबराले संसदको चालु अधिवेशनबाटै शिक्षा ऐन पास गर्ने गरी आफ्नो पार्टी लागि परेको बताउनु भएको छ। शनिबार नेपाल शिक्षक संघ जिल्ला समिति ललितपुरको कार्यक्रममा बोल्दै उहाँले शिक्षा ऐनलाई छिटोभन्दा छिटो पास गर्न काङ्ग्रेसले काम गरिरहेको बताउनु भएको हो। उहाँले जारी संसदको अधिवेशनमै पास गर्ने उद्देश्य राखेर अघि बढेको जानकारी दिनुभयो। उहाँले ललितपुरको नेपाली काङ्ग्रेसमा शिक्षकहरूको भूमिका महत्त्वपूर्ण रहेको पनि बताउनुभयो। उहाँले अहिले पनि निजी विद्यालयमा पढाउने भन्दा सरकारी विद्यालयमा पढाउने शिक्षकको तलब भत्ता बढी रहेको जिकिर गर्नुभयो।
शिक्षा ऐनलाई छिटोभन्दा छिटो पास गर्न हामी सबै नेपाली काङ्ग्रेसका साथीहरू अहिले लागिरहेको छौँ। सब हाम्रो प्रमुख अतिथिज्यू पनि लाग्ने हुनेछ र हामीहरू सबै लागेर यस पार्लियामेन्ट्री सेसनमै हामीले पास गर्ने हामीहरू सबैको उद्देश्य पनि राखेर हामी अगाडि बढेको छौँ। आज हाम्रो प्रमुख अतिथिज्यूलाई पनि भन्न चाहन्छु, ललितपुर जिल्लाको नेपाली काङ्ग्रेसमा शिक्षकहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। शिक्षक सङ्घ र यहाँका शिक्षकहरूले पार्टीलाई अत्यन्तै धेरै माया गरेको छ र जति माया शिक्षक साथीहरूले हामीलाई गरेको छ, पार्टीले त्योभन्दा बढी तपाईहरूलाई पनि माया गरेको यहाँ उदाहरणहरू छ। आजको दिनमा पनि शिक्षकहरूको तलब, सरकारी स्कुलमा पढाउने शिक्षकहरूको तलब प्राइभेट स्कुलमा पढाउने तलबभन्दा धेरैजसो कुनै कुनै ठुला प्राइभेट स्कुलमा बढी होला, तर सरकारी स्कुलकै टिचरहरूले बढी तलब पनि पाएको छ।
सरकारी विद्यालय अध्ययन गराउने शिक्षकहरूको सेवा सुविधा बढी भए पनि निजी विद्यालयको भन्दा सरकारी विद्यालयमा विद्यार्थीको संख्या कम हुँदै जानु गम्भीर विषय भएको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय सुनसरीले भारतसँगको सीमा जोडिएका भूभागमा राष्ट्रिय झण्डा राख्ने निर्णय गरेको छ। जिल्ला सुरक्षा समितिको निर्णय बमोजिम भारतसँग सीमा जोडिएको सुनसरीको 62 किलोमिटर क्षेत्रमा राष्ट्रिय झण्डा राखिने भएको हो। कोशी ब्यारेज नजिकैको भन्टाबारी तिनकुने क्षेत्रबाट औपचारिक रूपमा सुरुवात गरिएको अभियानलाई नाकाको सबै क्षेत्रमा क्रमशः अघि बढाइने सुनसरी प्रशासनले जनाएको छ। नेपाली भूमि जो कोहीले परैबाट चिन्न सकुन् भनेर र उद्देश्यका साथ सीमामा राष्ट्रिय झण्डा राख्ने निर्णय गरिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले बताउनुभयो। आचार्यले भारतसँग सीमा जोडिएको सुनसरी तर्फको 62 किलोमिटर नाका क्षेत्रका हरेक पोइन्ट बीओपी सहितका सुरक्षा निकायका पोस्ट र खुल्ला रूपमा रहेका हरेक नाकामा राष्ट्रिय झण्डा राखिने बताउनुभयो।
हिँडेरै 62 किलोमिटर करिब 61.9 किलोमिटर सुनसरी क्षेत्र हामीले भ्रमण गऱ्यौँ। त्यो गर्दा नेपाल र भारतको सीमा क्षेत्रमा हामीले कतै पनि हाम्रो झन्डाहरू देखेनौँ। यो नेपाल प्रवेश गर्दैछ कोही मान्छेले कहाँनिर नेपाल हो भन्ने पनि थाहा नपाउने अवस्था देखिएपछि हामीले पहिला यो लामो समयदेखि भन्सार पनि छ, चेकपोस्टहरू पनि छन्, तथापि नेपाल छिर्ने ठाउँ अथवा छिरेँ भन्दाखेरि अनुभूति के गर्ने भन्दा केही नदेखिएपछि हामी झन्डा सुरुवात गऱ्यौँ। यो अभियानकै रूपमा हामी हाम्रो हरेक ठाउँमा पहिचान हाम्रो मुलुक छिर्दैछौँ अथवा मुलुक यहाँबाट सुरु भयो नेपाल भन्ने कुरो राख्ने अभियानकै रूपमा हामीले आज सुरु गऱ्यौँ। यो जिल्लामा रहेका सबै क्षेत्रहरूमा जहाँ जहाँनिर इन्ट्री पोइन्टहरू छ, जहाँ जहाँनिर हाम्रो एपिएफको पोस्टहरू छ, चेक पोइन्ट छ, नाकाहरू छन्, जहाँ प्रवेश गर्ने नाका सबै ठाउँमा हामी अभियानकै रूपमा सञ्चालन गर्छौँ। हामीले माथिसँग पनि अनुरोध गरिसकेका छौँ।
नाकामा राष्ट्रिय झण्डा अभियान अघि बढाइएको सुनसरी प्रशासनले दशगज्जा क्षेत्रमा भारतीय सुरक्षाकर्मीले नेपाली भूमितर्फ बनाइएका केही सुरक्षा पोस्ट समेत हटाइएको जनाएको छ। नाकाका समस्या र स्थानीयका गुनासाबारे दुई देश सुरक्षा र दुई देशीय सुरक्षा बैठकमा कुरा उठाउने समेत जनाएको छ। नवनिर्मित राष्ट्रिय सभा सदस्यहरूको शपथ सोमबार हुने भएको छ। संसद सचिवालयले सूचना जारी गर्दै संघीय संसद अन्तर्गत राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूको शपथ फागुन 21 गते सोमबार बिहान 11:30 हुने जानकारी दिएको हो। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वरको लोत्से हलमा शपथ हुने भएकाले नवनिर्वाचित सबै राष्ट्रिय सभा सदस्यहरूलाई उपस्थित हुन अनुरोध गरेको छ। मानसिक स्वास्थ्य सम्बन्धी प्रादेशिक मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनैतिक कार्ययोजना निर्माण र कार्यान्वयन अवस्थाबारे सिकाई आदान प्रदान तीन प्रदेशका मन्त्रीहरू कर्णाली पुगेका छन्। 7 प्रदेशमध्ये सबैभन्दा पहिला मानसिक स्वास्थ्य रणनीति निर्माण गरेको कर्णालीसँग निर्माण प्रक्रिया र त्यसको कार्यान्वयनबारे अनुभव सुन्न लुम्बिनी गण्डकी र मध्य प्रदेश सरकारका सामाजिक विकास मन्त्री सहितको टोली कर्णाली प्रदेश पुगेका हुन्। प्रदेश स्तरमा मानसिक रणनीतिक कार्ययोजना कार्यान्वयनका क्रममा देखिएका सबल र सुधार गर्नुपर्ने पक्ष र अवसरको विषयमा प्रस्तुतिकरण गर्दै सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेश स्वास्थ्य सेवा महाशाखाका प्रमुख वृष बहादुर शाहीले मानव स्वास्थ्यलाई सबल बनाउन रणनैतिक कार्ययोजनाले बल पुगेको बताउनुभयो। कार्यक्रममा कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री खडक बहादुर पोखरेलले मानसिक स्वास्थ्य समस्यालाई न्यूनीकरण गर्न मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीति र कार्ययोजना लागू गरी सबै आधारभूत तहका स्वास्थ्य संस्थाबाट सेवा प्रवाह गर्न कार्यक्रम सुरु गरिएको बताउनुभयो। देशमा मानसिक स्वास्थ्य समस्या जटिल रहेको छ। सबै प्रदेशमा मानसिक रोग अत्यन्तै समस्याग्रस्त बनेको छ। यसले अझै भयावह स्थिति सिर्जना गर्ने विज्ञहरूको भनाइ छ। काठमाडौँ केन्द्रित दोस्रो चरणको आन्दोलनमा होमिएको लघुवित्त तथा मिटर ब्याजी पीडितहरूले आफ्नो समस्या समाधान नभई घर नफर्किने चेतावनी दिएका छन्। उनीहरूले लघुवित्त तत्काल खारिज गर्न पनि सरकारलाई दबाब दिएका छन्। दोस्रो चरणको आन्दोलन अन्तर्गत काठमाडौँको खुल्ला चौरमा आश्रय लिएर बसेका उनीहरूले लघुवित्त संस्थाहरूको ऋण नतिर्ने जिकिर समेत गरेका छन्। शनिबार काठमाडौँको जय बागेश्वरीमा सामूहिक रूपमा बस्दै आउनुभएकी उहाँले आफूहरूको बास नै उठाउने त्यस्ता संस्थाहरू नचाहिने बताउनुभयो।
यो लघुवित्तीय हामी एक रुपियाँ पैसा तिर्नेवाला छैन। यो शोषण, यो डाका, यो चोर, यो लुटेरा, यो झोले हामीलाई चाहिँदैन। र मेरो छोराछोरीलाई पनि भोलि पर्सि गएर यो लुटेरा संस्था चाहिँ नहोस्, मेरो नानी अब नबिग्रोस्, मेरो नातिनानी नबिग्रोस्, मेरो छिमेकी दाजुभाइको छोराछोरी नबिग्रोस् भन्न चाहन्छु। नेपाल सरकारले पनि हामी पीडित दिदीबहिनीहरूको माग सुनाइ हुनु पर्यो।
अर्का पीडित अछामका अगस्त अधिकारीले आफूहरूको माग पूरा नभई घर फर्कन नसक्ने अवस्था नरहेको प्रतिक्रिया दिनुभयो। उनले नव समान्तको रूपमा उदाइएको लघुवित्त संस्था खारिज हुनुपर्ने, महिलाहरूमाथि लगाइएको सामूहिक ऋण मिनाहा हुनुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका आफूहरूको 9 बुँदे माग सरकारले सम्बोधन गर्नुपर्ने जिकिर गर्नुभयो।
नव सामन्तवादको रूपमा स्थापित लघुवित्तीय संस्था खारेज गर। दोस्रो माग, महिलाहरूमाथि लगाइएको सामूहिक ऋण मिना गर। तेस्रो माग, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर भनेका छौँ। किनभने विश्व ब्याङ्कले नेपाललाई गरिबी निवारण गर्नको लागि वार्षिक 50 पैसामा ब्याज दिन्छ। मागहरू पुरा नहुन्जेलसम्म हामी घर फर्कनेवाला छैनौँ।
कञ्चनपुरका अमर नेपालीले गाउँमा बस्न लघुवित्त संस्थाहरूले नदिए पनि महिला दिदीबहिनीहरूले समेत घर छाडेको बताउनुभयो र नेपालीले अब समस्या समाधान नभई आफूहरू घर फर्किने अवस्था नरहेको बताउनुभयो।
निष्कर्ष लिएरै जाने हो अहिले त। अब त कहाँ छोडिन्छ र त्यत्तिकै दोष दुई दुईचोटि हामीले चाहिँ आन्दोलन गरिसकेका छौँ। हामी कति दिदीबहिनीहरू त बाटामै कोही फेन्टो भएको छ, कसैको खुट्टामा मतलब कि खुट्टै सुन्ने अवस्था छ, एकदमै कस्तो कस्तो बिजोग भएर आएछन्। पैदल यात्रा लगभग लगभग 150 किलोमिटर पैदल यात्रा गरेर आएछन्। त्यति बेला त्यत्तिकै घर जान त सक्दैन नि त, घर गए पनि उहाँहरूको चाहिँ बस्ने अवस्थै छैन। लघुवित्तीय कर्मचारीहरू झन् फेरि दबाउँछन्, उहाँ उस्तै पनि गाई भैँसी खोलिदिने, सुन चाँदी खोलेर के के नाना थरी मतलब कि कस्ता कस्ता काम गर भन्ने लघुवित्तीय कर्मचारीहरू अब यत्रो आन्दोलन गरेर घर फर्केपछि उहाँहरूलाई राख्छन् र भने उहाँहरूले राख्दैन नि त, उहाँहरूले झन् च्याप्छन् उहाँहरूलाई। अहिले त बाख्रा खसी खोलेको थियो, अब त मान्छेलाई पनि तानेर लैजाने अवस्था छ लघुवित्तीय कर्मचारीहरू।
त्यसैगरी मिटर ब्याजी पीडित सङ्घर्ष समितिका प्रवक्ता निर्ग नवीनले पीडितको समस्या समाधानका लागि सरकारसँग वार्ता पनि जारी रहेको र आन्दोलनको कार्यक्रमलाई पनि निरन्तरता दिएको बताउनुभयो।
वार्ता अवधिको कार्यक्रम भएको भएर यसलाई मौन जुलुसको रूपमा हामीले लिएका छौँ। सरकारसँग वार्ता, हिजोको वार्ता अलिक सकारात्मक छ। आज होमवर्कमा जुटेका छौँ। हाम्रो वार्ता टोली र सरकारी वार्ता टोली होमवर्कमा छ। आजै फेरि वार्ता गर्ने र त्यसबाट परिणाम निकाल्न हामी लाग्ने भन्ने छ। अब सरकारी वार्ता टोलीले कतिको तयारी गरेको छ त्यो पछि थाहा हुन्छ।
मिटर ब्याजी पीडितले गत माघ 16 गतेबाट मिटर ब्याज विरुद्धको न्याय मार्च झापाको काकडभिटाबाट निकालेका थिए। अझै आफूहरूको माग सम्बोधन गर्न सरकार गम्भीर नभएको भन्दै सङ्घर्ष समितिका प्रवक्ता नवीनले आक्रोश व्यक्त गर्नुभयो। विश्व बैंकले दुई परियोजनाका लागि 26 अर्ब 51 करोड रुपैयाँ बराबरको ऋण सहयोग गर्ने भएको छ। विश्व बैंकको कार्यकारिणी समितिको बैठकले सो निर्णय गरेको हो। उक्त सहयोगबाट नेपालको प्रादेशिक र स्थानीय सडक सञ्जाल विस्तार एवं मर्मत सम्भारमा सहयोग पुग्ने बैंकले जनाएको छ। वासिङटन डीसी स्थित बैंकको प्रधान कार्यालयले आज जारी गरेको विज्ञप्ति अनुसार नेपाललाई प्रदान गरिने सहायता रकममध्ये 13 अर्ब 25 करोड रुपैयाँ रकम राजस्व सङ्कलनमा सुधार ल्याउन र ऋण व्यवस्थापनको पारदर्शिता अभिवृद्धिमा उपयोग गरिनेछ। प्रत्यक्ष वैदेशिक लगानी प्रक्रियालाई स्वचालित बनाउन सो रकममा प्रयोग गरिने यस्तै करिब 13 अर्ब 25 करोड रुपैयाँ बढी रकम भने प्रादेशिक मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेश र स्थानीय सडक पूर्वाधारको मर्मत सम्भारमा खर्च हुनेछ। त्यसबाट सेवा प्रवाहमा प्रभावकारिताका साथै स्थानीय समुदायमा सहज पहुँच पुग्नेछ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। इजरायलले गरेको बमबारीका कारण गाजापट्टिमा 7 जना बन्धकको ज्यान गएको प्यालेस्टाइनीको हमासले दावी गरेको छ। इजरायली बमबारीमा आफ्ना केही लडाकु पनि मारिएको हमासले जनाएको छ। बमबारीमा मारिएका बन्धकको संख्या 70 पुग्न सक्ने खबरमा उल्लेख रहेको छ। यद्यपि हमासको यो दावीलाई स्वतन्त्र रूपमा पुष्टि गर्न नसकेको बीबीसीले जनाएको छ। मारिएका दावी गरिएको 7 बन्धक अहिले नै मारिएको 31 बन्धकमध्ये हो या होइन भने स्पष्ट भइसकेको छैन। इजरायलको तर्फबाट यस बारेमा कुनै टिप्पणी आएको छैन। सन् 2023 को अक्टोबरमा हमासले दक्षिणी इजरायलमा आक्रमण गर्दै 253 जनालाई बन्धक बनाएको थियो। हमासको यो आक्रमणमा आफ्ना 1200 जना नागरिक मारिएको इजरायलले बताइएको छ। इजरायलले हमास विरुद्ध कारबाही सुरु गरेको थियो। इजरायली आक्रमणका क्रममा गाजामा झन्डै 30,000 भन्दा बढीको ज्यान गएको छ भने सहर लगभग ध्वस्त भइसकेको छ। हमासले बन्धक बनाएका मध्ये अझै केही रिहा हुन बाँकी रहेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद शिवजी। अब लागु आजका खेलकुद गतिविधितर्फ। नेदरल्यान्ड्सलाई हराउँदै नेपाल त्रिदेशीय T20 cricket श्रृङ्खलाको फाइनलमा पुगेको छ। शनिबार भएको खेलमा नेदरल्यान्ड्सलाई 6 विकेटले हराउँदै नेपाल उपाधि नजिकै पुगेको हो। नेदरल्यान्ड्सले दिएको 121 रनको लक्ष्य नेपालले 15 ओभर 2 बलमा 4 विकेट गुमाएर भेटायो। नेपालका कप्तान रोहित पौडेलले सबैभन्दा धेरै 46 रन बनाए। यस्तै गुलसन झा 38 रन बनाएर आउट भए। नेदरल्यान्ड्सका विभाग किङमानले 3 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेदरल्यान्ड्स 19 ओभर 3 बलमा 120 रनमा समेटियो। नेदरल्यान्ड्सका म्याक्स ओडाउटले सबैभन्दा धेरै 31 रन बनाए। नेपालका प्रतीश जीसीले 3 तथा करण केसी र कुशल मल्लले समान 2 विकेट लिए। यो जितसँगै नेपालको 4 अङ्क भएको छ र फाइनल खेल्ने पक्का भएको छ। श्रृङ्खलाको अन्तिम खेलमा आइतबार नेदरल्यान्ड्स र नामिबियाले खेल्नेछन्। फाइनल खेल मंगलबार हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङले 2027 र 2031 को विश्वकप खेल्ने तयारी स्वरूप नेपाली टोलीले वाफ च्याम्पियनसिपमा सहभागिता जनाएको बताएका छन्। उनले एन्फा र नेपाल सरकारले नेपालको महिला फुटबलमा कार्यक्रम र लगानी गर्दा 2027 र 2031मा टोलीले विश्वकप खेल्न सक्छ भन्ने प्रमाणित गरेको बताए।
एन्फाले 2027 र 2031 भनेर हामीले एउटा योजना बनाइरहेछौँ। 2027 र 31मा चाहिँ हामीले चाहिँ महिला वर्ल्ड कपमा हाम्रो सहभागिता जनाउने भनेर जुन चाहिँ हामीले निर्णय गरेको छौँ, त्यसैको फलस्वरूप यो प्रतियोगितामा हाम्रो सहभागिता रह्यो। यो सहभागिताले के चाहिँ हामीलाई विश्वास दिलाइरहेछ भने यदि एन्फाले, नेपाल सरकारले नेपालको महिला फुटबलमा केही कार्यक्रम लगानी योजना हुँदाखेरि हामी 2027 2031मा हामी महिला विश्वकप खेल्न सक्छौँ भन्ने चाहिँ प्रमाणित गरेको छ।
एन्फाले च्याम्पियनसिपमा सहभागी खेलाडीहरूलाई प्रोत्साहन स्वरूप जनही 51,000 रुपैयाँ सोमबारसम्म उपलब्ध गराउने जनाएको छ। नेपालले अर्को साता हङकङमा गएर फ्रेन्डसिप कप र T20I त्रिकोणात्मक सिरिज खेल्ने भएको छ। नेपाल र हङकङ बीच फागुन 26मा फ्रेन्डसिप कपको खेल हुनेछ। दुई देशबीचको सम्बन्धको कारण उक्त T20I खेल हुने हङकङ क्रिकेट बोर्डले जनाएको छ। नेपाल, हङकङ र पपुवा न्युगिनी बीच त्रिकोणात्मक T20I series हुनेछ। यसअघि नेपाल, ओमान, युएई र हङकङ बीच चार देश सम्मिलित T20I series हुने भने पनि नहुने भएको छ। त्रिकोणात्मक सिरिजमा फागुन 27मा नेपाल र हङकङ बीच खेल हुनेछ। फागुन 29मा नेपालले पपुवा न्युगिनीसँग खेल्नेछ। दोस्रो खेलमा सोही दिन हङकङ र पपुवा न्युगिनी बीच दोस्रो खेल हुनेछ। फागुन 30मा त्रिकोणात्मक सिरिजको फाइनलमा पुग्ने दुई टोली बीच प्रतिस्पर्धा हुनेछ। फाइनलमा नपुग्ने टोलीले हङकङ एसँग खेल्ने तालिका छ। पर्वतका अनिस थापा मगरले प्रधान सेनापति खुला म्याराथन प्रतियोगिताको उपाधि जितेको छ। महाशिवरात्रि तथा नेपाली सेनाको 261औं स्थापना दिवसको अवसरमा आयोजित खुला म्याराथन प्रतियोगितामा मगर प्रथम भएका हुन्। उनले 2 घण्टा 22 मिनेट 59 सेकेन्डमा 42.195 किलोमिटर दूरी पार गर्दै 3 लाख रुपैयाँ नगद र यामाको मोटरसाइकल पुरस्कार पाएका छन्। त्यस्तै सशस्त्र प्रहरी बलका सहायक प्रहरी हवलदार किरण सिंह बोकटी 2 घण्टा 23 मिनेट 15 सेकेन्डमा दूरी पार गर्दै दोस्रो भएका छन्। उनले 2 लाख नगद पुरस्कार पाएका छन्। नेपाली सेनाका प्युट राजन रोकाया तेस्रो भएका छन्। 2 घण्टा 24 मिनेट 26 सेकेन्डमा दूरी पूरा गर्दै 1 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गरेका छन्। वार्षिकोत्सवको अवसरमा शनिबार नेपाली सेनाले विभिन्न प्रतियोगिता आयोजना गरेको थियो। दर्शकवृन्द, आजका खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। माओवादी केन्द्र पछिल्लो समय काङ्ग्रेसको व्यवहारबाट रुष्ट, राष्ट्रिय सभा अध्यक्षका लागि दुवै दल एक अर्कामाथि दबाव बढाउँदै। लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशनलाई प्रधानमन्त्री दाहालद्वारा सम्बोधन, संघीय प्रणाली तिनै तहका सरकारलाई जोड्ने पुल भएको तर्क। बाँसबारी छाला जुत्ता कारखानाले हडपेको सरकारी जग्गा सरकारको नाममा आउने गृहमन्त्री श्रेष्ठको दावी, हरेक क्षेत्रमा सुशासन स्थापित गर्नुपर्नेमा जोड। माग पूरा नभएसम्म काठमाडौँबाट घर नफर्किने आन्दोलनरत लघुवित्त तथा मिटर ब्याजी पीडितहरूको अडान, लघुवित्त खारेजी लगायतका 9 बुँदे माग। इजरायली बमबारीमा 7 जना बन्धकको ज्यान गएको हमासको दावी, गाजामा झण्डै 30,000 जनाभन्दा बढीको मृत्यु। र नेदरल्यान्ड्सलाई हराउँदै नेपाल त्रिदेशीय T20 श्रृङ्खलाको फाइनलमा प्रवेश, फाइनल खेल मंगलबार हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।